भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम जोडिएसँगै प्रतिनिधि सभा गत जेठ 13 गतेदेखि अवरुद्ध हुँदै आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी सहितका प्रतिपक्षी दलहरूले जेठ 15 गते बजेट ल्याउनु पर्ने भएकाले संसद चल्न दिए पनि त्यसयताका बैठकहरू भने निरन्तर अवरुद्ध पार्दै आएका छन्। प्रतिपक्षी दलहरूले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकका सचिवालय सदस्यहरूको प्रत्यक्ष भूमिका देखिएको भन्दै उनीमाथि अनुसन्धान र प्रधानमन्त्रीले संसदमा जवाब दिन माग गर्दै आएका छन्।
यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय।
सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भने पहिला गृहमन्त्रीलाई संसदमा जवाब दिन पाउनुपर्ने तर्क गरेका छन्। सत्तापक्ष र प्रतिपक्षको कुरा नमिल्दा 9वटा प्रतिनिधि सभाका बैठकहरू सूचना टाँच गर्दै स्थगित गरिएको छ। सभामुख देवराज घिमिरे संसद सुचारू गराउने प्रयासमा सक्रिय भए पनि सहमति जुटाउन सकेका छैनन्। संसदको गतिरोध अन्त्य गर्ने विषयलाई लिएर प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच छलफल पनि भएको थियो। यसबीच सत्ता पक्ष र प्रतिपक्षको बारम्बार छलफल भएको छ। सत्तारूढ दल काङ्ग्रेसका नेताहरूले सामूहिक र छुट्टा छुट्टै माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीका सहितका सांसदहरूसँग छलफल पनि गरिरहेका छन्। तर दुवै पक्ष आफ्नो अडानबाट टसमस नहुँदा सहमति जुट्न सकेको छैन।
जबसम्म संवैधानिक आयोगले गरिरहेको छानबिन त्यसको रिपोर्ट आउँदैन, यस बारेमा कुनै समिति बन्ने अवस्थामा पुग्ने स्थिति देखिँदैन, एकदम यो प्रश्न शब्दमा। दोस्रो कुरा, माननीय गृहमन्त्रीजीका बारेमा सार्वजनिक रूपमा कसैले प्रश्न गर्यो, त्यो प्रश्नको जवाफ पार्लियामेन्टबाट दिन्छु पटक पटक भनिरहनु भएको छ, त्यो अवसर अपोजिसनले दिइरहनु भएको छैन। त्यो कुरा सुनौ, त्यसका आधारबाट अगाडि बढ्छु र माननीय गृहमन्त्रीजीको राजीनामा पनि कुरा हुने कुरा छैन। अहिले उहाँहरूले भनेको जस्तो कुनै समिति बन्ने कुरा पनि हुन सक्दैन। उहाँहरूले आफूले जुन ढङ्गले अपरिपक्व तरिकाबाट माग राख्नुभयो, विषय उठाउनुभयो, उहाँहरूले यसलाई पुनर्विचार गर्नुपर्छ, उहाँहरू यसबाट पछि हट्नुपर्छ, संसदको गतिरोध खुलाउने कुरामा उहाँहरूले भूमिका खेल्नुपर्छ।
प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा मागिरहेका बेला प्रतिपक्षकै प्रभावशाली नेताहरूमाथि अनियमितताको अभियोग लाग्न थालेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि पतञ्जलि योगपीठको जग्गा प्रकरणमा भ्रष्टाचारको अभियोगसहित मुद्दा दर्ता भएको छ। सत्तापक्षले यसलाई अख्तियारको नियमित प्रक्रिया भने पनि एकीकृत समाजवादी सहितका प्रतिपक्षी दलहरूले भने यसलाई राजनैतिक प्रतिशोधको रूपमा व्याख्या गरेका छन्। यस्तै माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरुद्ध परेको ज्यान मुद्दा बिउतिएको छ। काभ्रेकी पूर्णमाया लामाले आफ्ना पति अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप लगाउँदै सापकोटा विरुद्ध दायर गरेको मुद्दा दायर भएपछि माओवादी केन्द्र सशङ्कित बनेको छ। माओवादी केन्द्रले यस मुद्दालाई सत्य निरूपण तथा मेलमिलाप आयोग अन्तर्गतको मुद्दामा सर्वोच्च अदालतले अनुसन्धान अघि बढाएको आदेश दिएको भन्दै आपत्ति जनाएको हो। माओवादीले यस निर्णयलाई सरकारको दबावमा भएको भन्दै विरोध जनाउँदै आएको छ।
पूर्णिमा लामाले चाहिँ तपाईँको यो द्वन्द्व पीडितको रूपमा टिआरसीमा पहिले पनि निवेदन दिनुभएको छ। पहिले निवेदन दिएर टिआरसीले त्यही बेलामा यो द्वन्द्वको केस भएको हुनाले चाहिँ उहाँलाई आवश्यक राहत क्षतिपूर्ति सबै दिइदिने भनेर चाहिँ 10 लाख चाहिँ क्षतिपूर्ति पनि दिइसकेको चाहिँ छ हैन सरकारबाट।
ए अँ।
त्यसकारणले अब उता सरकारबाट यो टिआरसी अन्तर्गतको केस हो, द्वन्द्व पीडित केस हो भनेर चाहिँ राहत पनि लिइसक्नु भएको छ उहाँले।
अर्को मुद्दा पनि बिउतिएको छ।
अनि अर्कोतर्फ चाहिँ रेगुलर कोर्टबाट मुद्दा चलाइयोस् भन्ने कुरा त विरोधाभास हुन्छ, विपरीत हुन्छ, यो त मिल्दैन त चाहिँ।
अँ।
सत्तापक्षले विपक्षी नेताहरूमाथि छानबिनको दायरा बढाउँदै लगेपछि प्रतिपक्षी दलहरूमा फुट आउन सक्ने सङ्केत देखिएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म संसद चल्न नदिने अडानमा रहेका दलहरू अहिले भने छानबिनमा मात्रै सीमित रहने सङ्केत गरेका छन्। सुरुवाती दिनमा आक्रामक देखिएको माओवादी केन्द्र अहिले आफ्ना नेताहरू कानुनी कारबाहीको घेरामा पर्न थालेपछि लचक बन्न पुगेको छ। उसले अब रमेश लेखकको राजीनामालाई बटम लाइन बनाउने रणनीति छोड्दै छानबिनको मागमा मात्रै सीमित हुने सङ्केत गरेको छ।
हामीले माननीय गृहमन्त्रीज्यूलाई अहिले आरोपै लगाएको छैन।
त्यो हामीले औपचारिक रूपमा बोल्दा भित्र बाहिर कहीँ पनि लगाएको छैन। तर हामी के भनेका छौँ भने त्यसको सबैको जवाफदेहिता त गृह मन्त्रालय नै हो नि त, किनभने अध्यागमन विभाग त गृह मन्त्रालय मातहतै हो नि। यस कारणले त्यसले त हेर्नुपर्छ नि त्यो विषयवस्तु भन्ने कुरा पनि हामी उठाइ नै रहेका छौँ। यसरी गर्दाखेरिमा आजसम्म आइपुग्दा हामीले हिजो के भन्यौँ भने मार्ग प्रशस्त चाहिँ गर्ने विषयवस्तु जो हामीले भनिरहेका छौँ त्यो नै चाहिँ गृहमन्त्रीज्यूलाई असजिलो भइरहेछ भने ठिकै छ, छानबिन समिति बनाउने बारेमा तपाईँहरू चाहिँ सरकारको तर्फबाट त्यहाँ बोलिदिनुहोस्, त्यसपछि त चाहिँ सदन अगाडि बढाउँ।
माओवादी केन्द्र संसद खुलाउने विषयमा लचक देखिँदा राष्ट्रिय स्वतन्त्र पार्टी भने भिजिट भिजा प्रक्रियामा अडिग देखिएको छ। गृहमन्त्रीले नैतिकताका नाममा राजीनामा दिने वा नदिने भन्ने रमेश लेखकको निजी कुरा भएको बताएको स्वतन्त्र पार्टीले उनीमाथि छानबिन भने गर्नुपर्ने अडान कायम राखेको छ। स्वतन्त्र पार्टीले भिजिट भिजालाई सत्तासँग सौदाबाजी वा आफूहरूलाई सरकारले तर्साएर नतर्सिने भन्दै यो मुद्दाको छानबिनका लागि निरन्तर दबाब दिने निर्णय गरेको छ।
नेपाली काङ्ग्रेसको एउटा एक खालको रिजिडिटी, त्यो जडता थियो। हाम्रा विगत लामो समयदेखि हामीले उठाएका मागहरू उप उहाँहरूको कुनै गाम्भीर्यता, त्यसमा कुनै त्यो सम्बोधन गर्ने खालको कुरा थिएन। त्यो नभए पछाडि हामीले आजको अब हाम्रो माग यथावत छ, यसरी त संवाद हुँदैन, यसरी सहमति हुँदैन भने पछाडि आज सदन चल्ने अवस्था रहेन। होइन, हामीले मुख्य कुरा यो समिति बनाउनुपर्छ, राजीनामाको यथावत छँदै नै छ, तर समिति बनाउने कुरामा यहाँहरूले चाहिँ नि सहमति गर्नु पर्यो। यो सानो घटना होइन र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जे गरिरहेको छ त्यो अख्तियारले गर्ने सीमितता छन्, अख्तियारका आफ्नै क्षेत्राधिकार छन्। त्योभन्दा बृहत्तर यसलाई अलि बृहङ्गम हिसाबमा यसको सदाका लागि यो चाहिँ नि समाधान हुने गरी गरौँ भन्ने हाम्रो जो समितिको प्रस्ताव थियो, त्यो समितिको प्रस्ताव नै उहाँले अस्वीकार गरेपछि राजीनामा त पर कुरा, तर उहाँले स्पष्टसँग के भन्यो भने राजीनामा पनि हुँदैन, समिति पनि बन्दैन भने पछाडि संवादमा बसिरहने कुरा भएन।
सुरुमा एकताबद्ध देखिएका प्रतिपक्षी दलहरू बिस्तारै विभाजित हुन थालेको देखिएको छ। प्रतिपक्षी दलका नेताहरूको विरुद्धमा धमाधम मुद्दा दर्ता हुन थालेपछि उनीहरू प्रतिरक्षामा देखिएका हुन्। दुई तिहाई बहुमतको सरकारका गृहमन्त्री लागेको आरोपलाई व्यवस्थापन गर्दै विपक्षी नेताहरूलाई कानुनी जालोमा फसाउने रणनीतिमा सत्तापक्ष लाग्दा प्रतिपक्षीहरू रक्षात्मक बनेको कतिपयको आशंका छ।